सो हेलो गाइज, आज चाहिँ मैले यो मगाएको छु होइन, यो पेन्टिङ गर्नको लागि त्यो हुन्छ नि के पो त्यो स्ट्यान्ड जस्तो टाइपको के, त्यो मगाएको छु। त्यही भएर आज अनबक्सिङ गर्न आँटिरहेको छु अहिले चाहिँ म। हेरौँ अब कस्तो रहेछ भनेर। अबदेखि पेन्टिङ भिडियोहरू नि आउँछ, किनकि पेन्टिङ मेरो यता पेन्टिङ मेरो हबी हो नि त। अनि त्यही भएर आजकल चाहिँ मैले धेरै भयो छोडेको थिएँ, तर अबदेखि चाहिँ पेन्टिङ फेरि कन्टिन्यू गर्न थालिरहेको छु। त्यही भएर यो सोसल मिडियाहरू चलाएर बस्नुभन्दा बरु आफ्नो हबीतिर टाइम स्पेन्ड गर्ने हो क्या। मैले कुन चाहिँ ठाउँबाट मगाएको भन्दाखेरि मैले चाहिँ दराजबाट मगाएको, अनलाइन पार्सल आएको छ, देख्न सक्छु होइन। हेरौँ कस्तो हुँदो रहेछ, प्रडक्ट राम्रो छ कि छैन। रिभ्युजमा त राम्रै देखेको थियो, तर रियल लाइफमा कस्तो रहेछ हेरौँ न। अनलाइनको भर हुँदैन। यस्तो ट्याग चाहिँ जहिले पनि बचाएर राख्नुपर्छ, इनकेस फिर्ता दिने हो कि भनेर। राइट, वाउ, यो हेर्दै फर्स्ट लुकमा कति राम्रो काठ बवाल रहेछ। यसको म्यानुअल छ कि छैन, कसरी एडजस्ट गर्ने हो मलाई आउँदैन आउँदैन, त्यही पनि will figure it out guys. So छोड छोड त्यहाँ के हो यार यो म्यानुअल रहेछ है, धन्न म्यानुअल रहेछ। ओके, यहाँ हामीसँग किला छ, पेचकसहरू। फक, म त फर्निचरको मान्छे जस्तो फिल भइरहेछ। यहाँ म्यानुअल छ हाम्रो, लिस्ट अफ एक्सेसरिजको स्टेप बाई स्टेप छ यहाँ, यस्तो यस्तो गर्नुपर्ने भनेर। Right, so let's make it.
Even after thinking so hard, I couldn't tell what to do. हुन्छ नि, कस्तो गाह्रो क्या, के गर्ने गर्ने त्यो म्यानुअल हेरेर नि बनाउने गाह्रो। अनि त्यही भएर यति धेरै मिस्टेक, यति धेरै टाइम लगाएर अनि बल्ल बल्ल फिक्स गर्न थालेको, बल्ल बल्ल अलिअलि मिल्न थाल्यो।
अलराइट गाइस, यतिसम्म चाहिँ मैले बनाएँ। जोस् यो म्यानुअल नि कामै नलाग्ने रहेछ, कस्तो गाह्रो क्या, त्यही भएर अति झ्याउ भयो। जे होस् यति सकेँ, अब म फिगर आउट गरिरहेको छु कसरी बनाउने हो भनेर। मेरो क्यामेराम्यान पनि गयो, त्यही भएर मैले आफै अब रेकर्ड नै गर्न सकेको छैन है त्यो। आफ्टर लास्ट कोसिस होइन, बल्लै यत्तिको भएको छ है। र यहाँ चाहिँ तिम्रो स्क्रु जानुपर्ने रहेछ क्या, तर त्यो ड्रिलर खालको मेसिनै छैन, यहाँ प्वालै रहेनछ, त्यही भएर यो स्क्रु नै हाल्न मिलेन होइन। यो खास गरी यसो हेर्दाखेरि बल्ल थाहा पाएँ कि यो भने फिक्स भएरै आउनुपर्ने रहेछ क्या, तर यो चाहिँ टुक्रा टुक्रा पारेर पठाएको छ, अनि मैले आफै गर्नु पऱ्यो। यहाँ अब एउटा किला यो स्क्रु हाल्नुपर्छ होइन, त्यो चाहिँ अब त्यो ड्रिलिङ मेसिनले हाल्नुपर्छ, अनि चाहिँ यो कम्प्लिट हुन्छ है यो। त्यही भएर म क्विकली फर्निचरमा गएर यो ड्रिल गरेर अनि लिएर आएर अनि यो फाइनल रेडी हुन्छ। सो अलराइट बोइज, बन्यो बल्ल बल्ल है। मैले भने जस्तो यो खास गरी सेट भएरै आउनुपर्ने हो, त्यही पनि यो पार्ट पार्टमा पठाइदिएछ, यस्तो ल्याङ भएर फाइनली बनेको छ। फर्निचर गएर स्क्रुहरू हाल्नु पऱ्यो। जे होस्, I did it. Final look चाहिँ यो हो। एकदम मलाई त एकदम राम्रो लाग्यो है यो। टक्क यहाँ राखेर अनि जुनै एङ्गलमा भए पनि माथि हुन्छ भने माथि यो सार्न नि मिल्यो होइन, नभए तल बस्दाखेरि तल पनि गर्न मिल्यो, कति सजिलो क्या। अब यहाँ राखेर अब म पेन्टिङहरू गर्न थाल्छु। त्यही भएर जे होस् I'm quite impressed. तर पहिले फिक्स पहिले बनेर आएको भए चाहिँ अलि सजिलै हुन्थ्यो, यस्तो झन्झट हुँदैन थियो। जे होस् ठिक छ। यहाँ यो यसले गरेर एडजस्ट गर्ने हो। जे होस्, सोचे जस्तै प्रडक्ट छ है। म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यस्तो खालको यही मैले कुन चाहिँ प्रडक्ट पर्चेस गरेँ भनेर यही प्रडक्टको म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। If you are interested in arts and painting, then you can surely buy it है। Thank you.